एडसेन्स पिन त आइसक्यो होइन। डलर चाहिँ मेरो तपाईँको कति पुगेको छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई डलर पनि सो गरिदिन्छु होइन। नमस्ते सबैजनालाई, नयाँ भ्लगमा स्वागत छ। अनि आज भनेको के रहेको छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म मेरो हिजो एडसेन्स पिन आएको थियो, त्यो मैले देखाइहालेँ, तपाईँहरूलाई थाहा भयो होइन। यो एडसेन्स पिन आउनको लागि मलाई तकरिबन तकरिबन कति लाग्यो त भन्दाखेरि मैले चाहिँ एप्लाई गरेको, अब एडसेन्स पिन चाहिँ एप्लाई गर्नुपर्छ नि त होइन। च्यानल मोनिटाइज भइसकेपछि एडसेन्स पिन एप्लाई गर्नुपर्छ। कहिले भन्दाखेरि अब च्यानल त मोनिटाइज भयो, तर कहिले गर्ने भन्दाखेरि चाहिँ $10 कटेपछि चाहिँ एडसेन्स पिनको लागि एप्लाई गर्न पाइन्छ होइन। त्यहाँनिर एउटा एप्लाई गर्ने छुट्टै अप्सन हुन्छ नि त। सो मैले चाहिँ एप्लाई गरेको तकरिबन 15 दिनमा नै आयो होइन। अनि एप्लाई गर्ने तरिका तपाईँहरूलाई थाहा होला होइन सायदै, मैले त अब यो टेक्निकल च्यानल त होइन त्यो सिकाउन, बट एप्लाई गरेको 15 दिनमा त आयो। अनि कहाँ आउँछ कसरी आउँछ भन्दाखेरि चाहिँ हामीले त्यहाँनिर एप्लाई गर्दाखेरि फोन नम्बर अनि एड्रेस होइन, आफ्नो नाम, अब त्यो सिटीहरू सबै कम्प्लिटली अब भेरिफाई गरेर सेन्ड गर्नुपर्ने हुन्छ र त्यही अनुसार आउँछ। तपाईँहरूले पनि यसरी एप्लाई गर्दाखेरि चाहिँ एडसेन्स पिन एप्लाई गर्दाखेरि चाहिँ आफ्नो के भन्छ एड्रेस चाहिँ कन्फ्युजन नहुने तरिकाको, जस्तै कुनै ठुल्ठुलो सङ्घ संस्थाहरू छ भनेदेखि अथवा त्यहाँनिर पोस्टल हुन्छ नि, मतलब के भन्ने त्यो हुला कार्यालयहरू छ भने त्यसको एड्रेस राख्दा सजिलो हुँदो रहेछ। खोलेर हेरौँ मेन कुरा त के कस्तो रहेछ यसमा होइन। पिन हुन्छ भन्ने सुन्यो, एप्लाई गर्ने तरिका पनि मैले सिकिसकेँ होइन, अनि कसरी गर्ने भनेर रेडी पनि भइसकेँ म।
मैले कस्तो खालको तरिकाले रेकर्ड भइरहेछ भनेर यहाँनिर हेरिरहेको छु यता मोबाइलमा होइन। यसरी कसरी रेकर्ड हुन्छ भन्ने कुरा पनि हेर्नु पऱ्यो नि त होइन। यो मोबाइलमा कनेक्ट गराएको छु मैले चाहिँ। सो अब यहाँनिर छ मेरो एडसेन्स पिन हिजो आएको होइन। अब यसलाई मैले भेरिफाई गर्नुपर्ने हुन्छ। यो पिन खोलेर खोल्ने तरिका चाहिँ कसरी हो भन्ने कुरा चाहिँ यहाँ मलाई अलिकति कन्फ्युजन छ। अब यसरी यसलाई च्यात्नुपर्ने हुने रहेछ। यो रह्यो मेरो पिन होइन। अब यहाँनिर पनि लेखाएको छ यस account go to payment and verification check, enter your PIN and check submit. अनि यो फ्युचर इन्डस्ट्री एभाइलेबल here लेखाएको छ, के के हो यो
भन्ने हुन्छ यहाँनिर क्रोम ब्राउजरमा होइन। जस्ट यहाँनिर एडसेन्स अकाउन्ट यहाँनिर जाउँ, म जानुपर्ने हुन्छ जस्ट यहाँ एक्सनमा होइन। मलाई यस्तै यस्तै के सुनेको थिएँ। अब मेरो आइडेन्टिटी भेरिफिकेसन त कम्प्लिट भइसकेको रहेछ होइन। यहाँनिर चाहिँ एड्रेस भेरिफिकेसन, यसलाई भनेको ट्याक्क लगाएर हामीले यहाँ 6 डिजिटको कोड भनेको छ। यहाँनिर जस्ट यहाँनिर हामीले पिन टाइप गर्नुपर्ने हुन्छ। मेरो पिन रहेको छ, लकी नम्बर हो फेरि मेरो 7 लास्ट आउने भने दिनुपर्ने हुन्छ होइन। त्यस पछाडि चाहिँ हाम्रो यो एड्रेस भेरिफिकेसन पनि कम्प्लिट भइसकेको छ होइन। पेमेन्ट मेथड भन्ने ठाउँमा चाहिँ यहाँनिर हामीले पेमेन्ट अकाउन्ट एड्रेस भनेको छ होइन। यहाँनिर चाहिँ जस्ट मैले मेरो ब्याङ्कको लिङ्क राखिदिनु पर्ने हुन्छ होइन। तर ब्याङ्कको लिङ्क राख्नको लागि चाहिँ यहाँनिर अब मेरो ब्याङ्कको हुन्छ नि कुन ब्याङ्कको खाता राख्ने भन्ने कुरो छ। तर चाहिँ मैले मेरो ब्याङ्कको अकाउन्टहरू राख्नुपर्ने हुन्छ होइन। जस्तो अब ब्याङ्कको अकाउन्ट राख्नको लागि चाहिँ अब मेरो ब्याङ्क अकाउन्ट लिङ्क गर्नको लागि चाहिँ मैले मेरो पर्सनल ब्याङ्क अकाउन्ट चाहिँ हाल्नुपर्ने हुन्छ। तर म पर्सनल हुन्छ नि प्राइभेट ब्याङ्कको अकाउन्ट चाहिँ हाल्दिनँ, किनकि प्राइभेट ब्याङ्कको लिङ्क राख्दाखेरि चाहिँ मैले सुनेअनुसार चाहिँ धेरै नै ट्याक्स तिर्नुपर्ने हुन्छ, किनकि 4देखि 6% ट्याक्स तिर्नुपर्ने हुन्छ भनेको सुनेको थिएँ, तर वास्तविक कति तिर्नुपर्ने थाहा छैन। जस्ट सरकारी ब्याङ्क राख्नुपर्ने हुन्छ। सरकारी ब्याङ्क खासमा को कुन हुन्छ भन्दाखेरि चाहिँ अब एउटा भनेको हाम्रो सरकारी ब्याङ्क मैले तपाईँ अनुसार राष्ट्रिय वाणिज्य ब्याङ्क हो। मैले राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता खोल्नुपर्ने हुन्छ कि मैले प्राइभेट ब्याङ्कको यहाँनिर लिङ्क राख्नुपर्ने हुन्छ होइन। जस्तो अब मेरो चाहिँ यहाँनिर डलर अब होइन एडसेन्स पिन त आइसक्यो होइन। डलर चाहिँ मेरो तपाईँको कति पुगेको छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई डलर पनि सो गरिदिन्छु होइन। $306 पुगिसकेको रहेछ अहिलेसम्म चाहिँ होइन। अब तपाईँहरूलाई नि तपाईँहरूले आफै भन्नुहोस् $306को कति हुन्छ होइन। त्यो मलाई पनि थाहा छैन एक्ज्याक्ट अब ट्याक्स काटेर कति हुन्छ के हुन्छ, तर $306 पुगेपछि चाहिँ मेरो एडसेन्स पिन आएको छ। खासमा $10-12 हुने बित्तिकै $10 प्लस हुने बित्तिकै एडसेन्स अकाउन्ट आउँथ्यो, एडसेन्स पिन आउँथ्यो। मेरो चाहिँ $306 पुगेपछि आयो होइन। सकेसम्म अब चाँडै विथड्र हुन्छ होला पैसा, म हेर्छु अब यसलाई कति टाइम लाग्छ के लाग्छ। तर तपाईँहरूले भिडियो देख्न पाउनु नै हुनेछ, म प्रत्येक भिडियोहरू हाल्छ नि, के के हुँदै जान्छ। जस्ट यही नै रहेछ। अब ब्याङ्क भन्ने कुरा चाहिँ बिस्तारै लिङ्क गर्नुपर्ने हुन्छ, केही छैन हतार होइन। ब्याङ्क लिङ्क गरेपछि लगभग लगभग अब कुन तारिकमा पैसा हाल्छ युट्युबले, म पैसा पनि सो गरिहाल्छु। फर्स्ट पेमेन्ट कति आउँछ होइन, खासमा अब कति आउँछ के आउँछ म सो गरिहाल्छु तपाईँहरूलाई। अहिले भने अब एडसेन्स पिन भेरिफाई पनि भइसक्यो, मैले भेरिफाई नै गरिसकेँ। सो अब भिडियो पनि यति नै गरौँ होला। जस्ट मैले थोरै सानो मिठो छोटो गरिहालेँ आजको लागि, मेरो भेरिफाई कसरी गर्ने त्यही नै भनिहालेँ। अहिलेलाई भने सबैजनालाई बाई।